नेपाल ह्याचरी उद्योग सङ्घले चल्ला उत्पादनमा कार्टेलिङ गरेपछि कुखुराको मासुको मूल्य वृद्धि भएको छ। सङ्घको कार्टेलिङले गर्दा बजारमा कुखुरा अभाव भएकाले मासुको मूल्य अस्वाभाविक रूपमा वृद्धि भएको छ। अहिले कुखुराको मासुको मूल्य प्रति केजी 400 देखि 450 रुपैयाँसम्म कारोबार भएको छ। केही महिना अघि खुद्रा बजारमा कुखुराको मासु प्रति किलो 240 रुपैयाँ थियो। पुसको पहिलो साताको तुलनामा यो 69% बढी हो। मूल्य अत्याधिक बढ्दा पनि उपभोक्ताले भने माग बमोजिम मासु पाएका छैनन्। डेढ महिना अघि व्यापारीले लागत अनुसार मूल्य नपाएको भन्दै चल्ला उत्पादन 10 दिनसम्म बन्द गरेका थिए। उनीहरूले 30 लाख चल्ला जिउँदै खाल्डोमा पुरेका थिए र 20 लाख अन्डा नष्ट गरेका थिए। बजारमा अहिले कुखुराको मासु बढ्नुमा त्यसैको प्रभाव देखिएको हो। यता मासु पसल सञ्चालक भने होलसेल मूल्य नै बढेर आएकोले मूल्य बढाउनु परेको बताउँछन्। कुखुराको मासु बढ्नुमा चल्ला र अन्डा नष्ट गरिनु मुख्य कारण रहेको उनीहरूको बुझाइ छ। पहिलेको तुलनामा हिजो आज व्यापार निकै कम रहेकोमा उनीहरू चिन्तित छन्। बजारमा कुखुरा पाउन छाडेपछि मासु पसल प्राय बन्द छन्।
अब मेन अस्ति जुन त्यो अब चल्लाहरू नष्ट गरेको कारणले नै हो कि भन्ने हामीलाई त्यही शङ्का छ। हुन त अब जस अहिले खास त तपाईँको धेरै चिजमा पनि अब वृद्धिले पनि गर्दा पनि होला, अहिले हाम्रो ग्राहक पनि कम भइसकेका छन्। अहिलेलाई हामीलाई धेरै नै घाटा छ अहिले त। जस हाम्रो चाहिँ पहिलाको चाहिँ अब तुलनामा अहिले धेरै नै हाम्रो यसमा जस चाहिँ कम भएको छ अहिलेको व्यापार। त्यो पहिला अब 60-70 केजी चाहिने ठाउँमा अहिले चाहिँ 30 केजीले पनि हाम्रो अहिले बढी भइरहेको छ। तर अहिले हुन त हामीलाई अहिले चाहिँ हामीलाई जति चाहिने त्यति मासु पनि हामीले पाइरहेको छैन चिकन। अहिले जस ठ्याक्कै आधी नै अहिले हामीले पाइरहेको छौँ क्या। जस त्यो हिसाबमा जस अहिले चाहिँ चलि नै रहेछ भनौँ न।
अब पहिलाभन्दा धेरै घटिसकेको छ अब व्यापार त। अब हिजो आज चाहिँ अब जम्मा 5-6 जनाले मात्रै खाने गरिरहेछ हिजो आज। अब पहिलाभन्दा अहिले धेरै कम भइरहेछ क्या। अब सधैँ आउँछ, पहिला मूल्य सोध्दैन थियो, अहिले महँगो भएर हो कि खै किन हो, अहिले मूल्य सोध्छ जो पनि। अब हामीले उतैबाट महँगो महँगो भइरहेछ, अहिले यता त्यस्तो छैन, हामीले बढाएको होइन, उतैबाट बढेर आएको, त्यही भएर बढाएको हो भनिदिन्छ हामी। अस्ति त्यो चल्लाहरू मार्यो, अब अन्डाहरू फुटायो भनेर अब त्यस्तै अनुभव गरिरहेको छौँ हामीले।
व्यवसायीले जानाजान मूल्य बढाउँदा सरकार भने मूक दर्शक बनेको छ। मासु तथा अन्डा उत्पादनको हकमा पशु विभाग र मूल्यको हकमा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले नियमन गर्नुपर्छ। तर सरकारका यी निकाय भने एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदै पन्छिँदैछन्। यता पशु सेवा विभागका महानिर्देशक डाक्टर वंशी शर्मा बजारमा अहिले बजारको मासु बढ्नुको कारण व्यवसायीले गरेको कार्टेलिङ नभई जाडो महिनामा चिसोले गर्दा चल्ला उत्पादन कम भएको र यसको असर मासुमा पर्न गएको बताउँछन्। अबको 10 दिनमा फेरि मूल्य सामान्य हुने उनको दाबी छ।
मङ्सिर 15 देखि सामान्यतया किसानहरूले चल्ला राख्नलाई एकदमै कम गर्नुहुन्छ चिसोको कारणले। मोर्टालिटी पनि धेरै हुन्छ, मोर्टालिटी धेरै भएपछि अलिक नोक्सान हुन्छ। र तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा है यहाँ, यो मैले व्यक्तिको हिसाबले मात्रै होइन कि करिबन 1.5 वर्षदेखि कुखुरा पाल्ने किसानहरू मासुको मूल्य नपाएर पलायन हुनुभएको अवस्था छ। र अहिले चाहिँ 5-7 दिनलाई मात्रै हेरेर हामीले चाहिँ कुखुरामा यो गर्यो ऊ गर्यो भन्नुभन्दा पनि 10 दिन प्रतीक्षा गरौँ। 10 दिनमा चाहिँ मार्केटमा भने जति कुखुरा पनि आउँछ, किनभने यही अहिलेको लहरले पनि यसलाई चल्ला राख्ने बढी हुन्छ। र अहिले हप्तामा 35 लाखभन्दा बढी चल्ला उत्पादन भएर किसानका गएको छ, यो 35 दिनमा तयार हुन्छ। त्यसले गर्दाखेरि यो ठुलो समस्या हो, क्षणिक हो र साइक्लिक हो।
यता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने नेपाल ह्याचरी उद्योग सङ्घ, अन्डा व्यवसायी लगायत अन्य सरकारवालाहरूलाई मूल्य वृद्धिको कारणबारे स्पष्टीकरण सोध्दै पत्रचार गर्दै बसिरहेको छ। उपभोक्ता संरक्षण ऐन 2075ले यस्ता गतिविधिलाई बन्देज लगाएको छ। ऐन अनुसार कुनै प्रकृतिका विभिन्न वस्तु उत्पादन, पैठारी वा बिक्री गर्न व्यापारी वा व्यापारिक समूह मिली यस्तो वस्तुको अभाव सिर्जना गरी मूल्य तथा आपूर्ति व्यवस्थामा प्रभाव पार्न पाइँदैन। तर सरकारलाई चुनौती दिँदै व्यवसायीले ऐन विपरीत काम गरे पनि कारबाही भने भएको छैन।